नमस्कार, म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। धान्य पूर्णिमा आइरहेको छ। धान्य पूर्णिमाको दिन यो एउटा चिज नभुलेर दान गर्नुहोस्। जहाँ संसारमा खोजेर पनि दान गर्नुहोस्, तपाईँको घरमा धनधान्यको वृद्धि हुनेछ, धनको अभिवृद्धि भएर सुख शान्ति समृद्धि आउनेछ, धनको वास हुनेछ र लक्ष्मी माताको कृपा सधैँ बनिरहनेछ, कहिल्यै धनको कमी हुने छैन। यो एउटा चिज मात्रै दान गर्नु पर्यो, एउटा चिज मात्रै दान गर्नु पर्यो। त्यो जहाँसुकै पनि खोजेर दान गर्नुहोस्। त्यो दान गर्ने कसरी र धान्य पूर्णिमा कहिले कति के अब कहिले बस्ने त 2 दिन चाहिँ नि पूर्णिमा चाहिँ व्रत देखिएको छ। अब शनिबारको 29 गते शनिबारका दिन पनि 23 घटी छ छनलाई त, तर चाहिँ नि यहाँ चाहिँ धान्य पूर्णिमा व्रत भने अघिल्लो दिन नै रहन गएको छ। तर पनि हामी व्रत बस्ने अथवा चाहिँ नि दान गर्ने इत्यादि गर्ने उधौली पर्वहरू, गौडी पूजाहरू के के कति बेला कहिले पूजन गर्ने त र पूजा विधि पूजा सामग्री के हुन सक्छ त यस विषयमा चर्चा गर्नेछौँ। म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल र यदि हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्। ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने स्क्रिनमा दिएका नम्बरहरूमा फोन सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष गरेर आज हामी धान्य पूर्णिमाको विषयमा कुराकानी गर्दैछौँ। धान्य पूर्णिमा विशेष गरेर धनधान्य भित्र्याउने दिनका रूपमा पनि हामीले मानिन्छ। विशेष गरेर किराँत समुदायमा उधौली पर्व मनाउने चलन छ र विभिन्न क्षेत्र धार्मिक स्थानहरूमा मेला लाग्ने दिन पनि हो। यो मङ्सिर महिनाको पूर्णिमा हो, जहाँ चाहिँ हामीले विवाह पञ्चमी मनायौँ, त्यस पछाडि धान्य पूर्णिमा मङ्सिरका सबैभन्दा ठुला पर्वहरू हामीले चाहिँ मनाउने गर्दछौँ। जबकि हामीले असारमा रोपेको धान, असार साउनको त्यो झरीमा रोपेको एक एक सरा गरेर रोपेको धानलाई हामीले काटेर छाँटेर अहिले घरभित्र ल्याइसकेपछि हामीले चाहिँ यसलाई प्रयोग गर्नका लागि, उपभोग गर्नका लागि आजबाट आरम्भ गर्छौँ है भन्ने दिन हो यो धान्य पूर्णिमा। कति ठाउँमा धनधान्याञ्चल लागिरहेको छ, कति ठाउँमा धानको चाहिँ नि भनौँ न चाहिँ नि दान भइरहेको छ, कति ठाउँमा धानका कार्यक्रमहरू चलिरहेका छन्, कहीँ ज्ञान यज्ञ, कहीँ धान यज्ञ, कोही धन यज्ञ, सबैतिरहरू चलिरहेका छन्। त्यस्तै प्रकारले हामी धेरै ठुलो यज्ञ गर्न नसके पनि हामी आफ्नै घरमा बसेर अथवा चाहिँ आफ्नै स्थानमा बसेर हामीले चाहिँ कसरी त हाम्रो भगवती लक्ष्मीलाई भित्र्याउन सक्छौँ त हाम्रो घरमा। आउनुहोस् चर्चातर्फ लागौँ। 2081 सालको माघ महिनाको 29 गतेका दिन चतुर्दशी तिथि रहन गएको छ। शनिबारका दिन चतुर्दशी तिथि रहन गएको छ। रोहिणी नक्षत्र रहन गएको छ। शिव योग रहन गइरहेको छ भने भद्राकरण रहन गइरहेको अवस्था छ। यतापट्टि हेर्नुपर्दा वृष राशिमा चन्द्रमा विचरण गरिरहेको देखिन्छ। आजको दिन भद्रा पनि छ। र यतापट्टि हेर्नुपर्दा पूर्णिमा व्रत 29 गतेकै दिन पूर्णिमाको व्रत बस्न सकिन्छ। 29 गतेकै दिन पूर्णिमाको व्रत बस्न सकिन्छ। किन भन्ने प्रसङ्ग हुन सक्छ, किनकि 4 बजेसम्म मात्रै, साँझको 4 बजेर 17 मिनटसम्मका लागि मात्रै के छ त भन्दाखेरि पूर्णिमा चतुर्दशी व्रत छ। त्यस पछाडिको समय भनेको पूर्णिमा व्रत हो। त्यो पूर्णिमा व्रत रात्रिकालीन चन्द्रमालाई दर्शन गरेर रात्रिको चाहिँ नि अर्घ दिएपछि मात्रै मनाइने भएको हुनाले पूर्णिमा व्रत रात्रिकालीन भएको हुनाले रात्रिमा कुन दिन लागेको छ त पूर्णिमा तिथि भन्दाखेरि यही चतुर्दशीकै दिन लागेको हुनाले हामीले पूर्णिमा व्रत दिनभरि व्रत गरेर रात्रिमा चाहिँ अर्घदान गर्न सक्छौँ। त्यसो भएको हुनाले पूर्णिमाको व्रत गर्ने भनेको 29 गते शनिबारका दिन नै गर्ने हो। र अब दान पुण्यको कर्महरू छ। अब जस्तै चाहिँ नि के दान गर्ने भनेर चाहिँ नि भनिरहेको छ भने त्यो दान पुण्य गर्ने दिन भनेको 30 गते आइतबारका दिन पूर्णिमा छ र यो पनि 14 बजेर भनेको चाहिँ नि 2 बजेर 38 मिनटसम्म मृगशिरा नक्षत्रमा चाहिँ नि रहन गएको छ भने शुभ योग रहन गएको छ, बालवकरण रहन गएको छ, सौम्य योग रहन गएको छ। यस दिनका दिन धान्य पूर्णिमा भनेर चाहिँ नि हामीले पूजन गर्ने, जस्तै चाहिँ गोठका देवता गौडी देवतालाई पूजन गर्ने, उधौली पर्व मनाउने, अनि त्यस्तै गरेर चाहिँ नि धान्य पर्व दान गर्ने।
सकिन्छ जति सकिन्छ धान्य पर्वतहरू दान गर्ने। अनि त्यसपछि धनेश्वरमा मेला लाग्ने, रानीकोटमा मेला लाग्ने दिन यसै दिन रहन गएको छ भने यस्तै गरी चाहिँ नि श्री बाघ भैरव पर्व मनाउने दिन पनि यसै रहन गएको छ। यसमा चाहिँ नि गढीमाईमा मेला समाप्ति हुने दिन पनि यसैमा रहन गएको छ। यस्तै प्रकारले फेरि चाहिँ नि विभिन्न प्रकारका चाहिँ नि मेलाहरू छन्। चम्पादेवीमा चाहिँ नि मेला लाग्ने दिन रहन गएको छ। योमरी पुन्ही अर्थात् चाहिँ नि नेवार जातिको योमरी पुन्ही मनाउने दिन, अझ नि थिला पुन्ही मनाउने दिन पनि यस्तै दिन रहन गएको छ। त्यसो भएको हुनाले यस दिनका दिन तपाईहरू जति सक्नुहुन्छ तीर्थ, व्रत, दान, यज्ञ इत्यादिहरू गर्न सक्नुहुनेछ। केही गर्न सकिएन भगवानको चाहिँ हरे कृष्ण हरे राम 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 हरे हरे इत्यादिहरू तपाईँ जप्न सक्नुहुनेछ। त्यसो भएको हुनाले भगवानका नाम सङ्कीर्तनहरू के हुन सक्छन् त, भगवानका नाम सङ्कीर्तनहरू कसरी जप्न सकिन्छ त्यसतर्फ ध्यान दिनुपर्छ। अब म विशेष कुरातर्फ लागेको छु कि आजको दिन के दान गर्ने त। विशेष कुरा एउटा कुरा खोजी खोजी दान गर्नुहोस्, त्यो चिज हो धान दान गर्नुहोस्। धान हाम्रो समाजमा जहाँ तै पाइने चिज हो, चामल होइन, धानै दान गर्नुपर्ने हुन्छ। जौ पनि होइन, तिल पनि होइन। ए भोक लागेको छ, भोकाएको छ चाहिँ नि भात खान दिऊ भनेर पनि हुँदैन। तर धान छ भने जति सक्नुहुन्छ धान केमा दान गर्ने त भन्दाखेरि एउटा कुनै चाहिँ नि वनस्पतिबाट बनेको एउटा चाहिँ पात्रलाई अथवा चाहिँ नि बनाएर एउटा चाहिँ धान्य पर्वत बनाएर अथवा चाहिँ एकै माना धान किन नहोस् त्यसलाई यस्तो चुली जस्तो बनाएर त्यसलाई सङ्कल्प पढेर आफ्नो नाम थर गोत्र गरेर धान दान गर्नुहोस्। यस दिनका दिन गरेको एक मानो पनि तपाईले धान दान गर्नुहुन्छ भने तपाईले एक मुरी धान दान गरे बराबरको फल प्राप्त गर्नुहुनेछ। त्यसो भएको हुनाले सज्जनवृन्द, हजुरहरूले धान दान गर्ने गर्नुहोस्। यस दिनका दिन हजुरहरूले जति सक्नुहुन्छ धान दान गर्नुहोस्, धान दान गर्नुहोस्। पैसा दिएर पनि हुँदैन, चामल दिएर पनि हुँदैन, अन्य पूजा लगाएर पनि हुँदैन। जुन धानको महिमा छ, जुन धानको चाहिँ भनौँ न चाहिँ दान गर्ने दिन छ, त्यसो भएको हुनाले धान दान गर्नुहोस्, अवश्य पनि तपाईले फल प्राप्त गर्न सक्नुहुनेछ। त्यसो भएको हुनाले भक्तवृन्द, धान दान गर्ने दिन हो र चाहिँ कुनै पनि चिजहरू तपाईले दान त गर्न सक्नुहुनेछ, तर धान दान भने नभुल्नुहोला। जहाँ कहीँ हुनुहुन्छ, जस्तो अवस्थामा पनि तपाईले धान दान गर्न सक्नुहुनेछ। यस दिनका दिन अर्थात् चाहिँ नि 29 गतेका दिन चाहिँ हजुरहरूले रात्रिकालमा चाहिँ नि अब चन्द्रमाको पूजन गर्ने, चन्द्रमालाई अर्घदान गर्ने, अर्घदान गरिसकेपछि बल्ल मात्रै आफूले भोजन गर्ने। जति पनि हुनुहुन्छ चन्द्रमालाई पूजन गर्ने व्यक्ति हुनुहुन्छ, उहाँहरूले 29 गतेकै दिन चाहिँ हजुरहरूले व्रत गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। यदि तपाईलाई ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा छ, भैरहवाको आसपासमा हुनुहुन्छ भने आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवाको भाजु रत्नसँगै शाश्वत भवनमा रहन गएको छ। स्क्रिनमा दिएका नम्बरहरू 9844777110 र 9821449496 मा फोन गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।